स्क्रिन छेड्नै पर्यो यार। कस्तो चक्का छ यसकोमा है।
हो नि।
आफ्नो मधुरो कालो देखिन्छ यार। कुनै अर्को जस्तो यार। हेर्नु ल, कालै छ त, चस्मा लगायो त स्क्रिनै देखिन्न यार।
खै बच्चाहरू ल, बुढाहरू पो रहेछ त। ओके, अब हामी यहाँ बुद्ध एन्ड मेमोरियल पार्क चिप्लेमा छौँ। कति राम्रो पार्क। आज बुद्ध जयन्तीको दिन। ल, भगवान्लाई दर्शन गर। कति राम्रो पार्क। नमस्ते दाइ।
9:30 भयो होइन? सुरु गरेको? उयो माथिको?
यो माथिको?
हामी सिक्लेसबाट निस्केपछि चाहिँ अलिकति यतापट्टि आएपछि यो बोर्ड देख्छौँ, अनि दुईवटा पुल छ, ठुलो पुल अनि सानो पुल। अनि हामी टासा जान खोज्दैछौँ। यहाँबाट तल गयो भने चाहिँ ताङतिङ पुग्ने रहेछ। हामी यहाँ कन्फ्युज भयौँ। अनि यहाँबाट यो पुल तरेर यो देखेको ठुलो बाटो गयो भने चाहिँ हामी टासा पुग्छ भन्नुभयो दिदीहरूले। हामी यही बाटो जाँदैछौँ।
हस्, thank you दिदी, यो बाटो है। हस्, thank you. हस्।
कति कति सिम्प्याथिक है, कुरेर बसिरहनु भयो होइन।
बिचरा
धन्यवाद।
कुरेर बसिरहनु भयो है, हामी झुकिन्छ भनेर।
धन्यवाद, धन्यवाद। हस्, हस्। तासाको लागि होइन त दिदी?
हस् हस्।
ए हुन्छ।
हस् हस्, thank you दिदी।
हस्, धन्यवाद।
हो नि। हामी त्यो ओह्रालो हिँडेपछि थोरै तल आएपछि यो रोड मोटर बाटो आउँछ। अनि यो मोटर बाटोबाट जान्छ होइन, हामी अलिकति अगाडि गएर यहाँ तल ओह्रालो लाग्ने बाटो छ। हामी त्यहाँबाट अलिकति यता हिँडेर आएपछि 1 मिनट जति यो तल ओर्लिने बाटो छ, यो बाटो चाहिँ ओर्लिनु पऱ्यो र यो पोललाई चाहिँ फलो गर्नु भन्ने र भन्नुभएको छ होटलको दाइले। हामी यहाँबाट ओह्रालो लाग्दैछौँ है, यतातिर चाहिँ नजानु होला यता। अब हामी फेरि सेकेन्ड रोडमा आइपुग्यौँ तल। अब दाइले भन्नुभयो अनुसार यो रोड पनि थोरै अगाडि हिँडेर अनि तल ओर्लिने बाटो छ अरे, हेरौँ। तल आएपछि फेरि अर्को बाटो आयो, यहाँ कन्फ्युजन हुने ठाउँ छ यहाँ पनि। अनि हामी जानुपर्छ यो बाटो, तर यहाँ मान्छे पनि भेटिनु नभेट्ने र घरहरू पनि कुनै पनि छाप्रा सुप्री केही पनि नभएकोले गर्दाखेरि बाटो नचिन्नेलाई चाहिँ अलिक गाह्रो छ। यो भिडियो हेर्दै आउनु होला, विनम्र अनुरोध गर्दछु म। अब हामी अर्को बाटो पनि आइपुग्यो। यहाँ एउटा पसल पनि छ, tea house, Naveen tea house भनेको छ। यो नवीन टी हाउसबाट हामी ओह्रालो लाग्छौँ है। यताबाट ओह्रालोको ओह्रालो। अहिले हामी झन्डै 6.5 घन्टाको हिँडाइमा सिक्लेसबाट टाँसा खर्क आइपुग्यौँ। आजको हाम्रो बसाइ यहीँ हुनेछ। हामी चाहिँ बिस्तारै आएकौँ, धेरै ठाउँमा बस्दै बस्दै तिनजना कमसेकम 1-1.5 घन्टा बसेर हामी 6.5 घन्टामा ट्याक्क टाँसा खर्क आइपुग्यौँ। तपाईँहरू हिँड्नु छ भने सिक्लेसबाट ब्रेकफास्ट खाएर अर्ली मर्निङ हिँड्नुभयो भने धेरै गाह्रो हुँदैन। हामी मध्याहमा पऱ्यौँ, त्यही भएर अलिअलि गाह्रो।
This is Tasa.
जेनी।
आज के खानामा अन्डै हो त आज नि?
हजुर।
यसो गरौँ न, हो बोइल गरिदिनु नि दाइ है, फ्राई भन्दा हामी सबैलाई बोइल ठिक हुन्छ है।
बोइल हुन्छ।
डे 3 हाम्रो तासाबाट 10 बजे हामी निस्क्यौँ अहिले कोरीको लागि। कति घन्टा लाग्छ, दिदीको खुट्टा दुखिरहेछ, मेरो टाउको दुखिरहेछ, के गर्ने। अब हामी बिस्तारै हिँड्दैछौँ। करिब 2 घन्टाको हिँडेपछि तासाबाट हामी यता चिगा भन्ने ठाउँ आइपुग्यो। दिदीभाइ यहाँ खानेकुरा खाँदैछन्, चाउचाउ, चोकोफन, बिस्कुट। यहाँ चाहिँ यस्तो टेन्टेड हाउसमा छ एकोमोडेसन लागि चाहिँ यो खासै त्यस्तो राम्रो होटेलहरू छैन, तर यो ठाउँमा यतिको हुनु ठुलो कुरो। तर पुरै गुराँसै गुराँस चाहिँ, गुराँसै गुराँसको बोट छ। कस्तो फिल भइरहेको छ शङ्करू? चाउचाउ खाँदा कस्तो फिल भइरहेको छ
दामी।
तपाईँलाई? टासाबाट करिब 2 घन्टा हिँडेपछि हामी चिगा आइपुग्यौँ। यहाँ पानी सानी खाने र हाम्रो तल दाइले भन्यो भएअनुसार यहाँ मात्रै पानी पाइन्छ, यहाँभन्दा माथि पानी पाइँदैन अरे। त्यही भएर हामी यहाँ पानी पुग्ने पानी थापेर भरेर सबै बोतलहरू फुल बनाएर अब हामी कोरीको यात्रामा निस्किँदैछौँ। अलि रिफ्रेस नै भइरहेको भयौँ, झन्डै 15 to 20 minutes बस्यौँ हामी यहाँ, स्न्याक्स खायौँ अलिअलि। अब हामी उकालो बाटो लाग्दैछौँ। जस्तै स्लो हिँडे पनि चिगा चाहिँ 2 आवर्समा टासाबाट आइपुग्दो रहेछ। अब हामीलाई कति लाग्छ हेरौँ माथि। तर वन चाहिँ राम्रो छ है, एकदम शीतल, तर पानी पर्ला जस्तो भएको छ माथि। हामी टासाबाट हिँडेको 3.5 घन्टा भयो अहिले। हो नि, कोरी र टासाको बिचमा छौँ हामी। एकदम घना जङ्गल छ। सोलो ट्रेकर्स चाहिँ म रिकमेन्ड गर्दिनँ, किनभने थुप्रै हामीले गुफाहरू देख्यौँ बिचबिचमा र घरहरू धेरै टाढा टाढा भेटिँदैन भन्दा नि हुन्छ। टासाबाट त घरै भेटिँदैन, चिगामा हो, चिगामा 2 घर छ, त्यहाँ त घरै भेटिँदैन। एकदम सुनसान छ जग्गा। र हाइट पनि धेरै हाइटमा आइसकेको छ हामी।
पानी परेर पुरै उकालो।
आइपुग्नु लाग्यो। पानी एकदम परिरहेको छ 1-1.5 घन्टादेखि। दिदी, भाइ, हामी सबैजना एकदम कष्टकर भयो। 1.5-2 घन्टाको हिँडाइ चाहिँ अहिले हाम्रो।
कञ्चन, रत्ना।
ल दिदी, ओ my God.
होइन क्या, सङ्करको मात्रै कि अहिले 10 सेकेन्डको।
ल ल ल, बाफ्रे।
Welcome to Kori.
हाय रे, हाय रे, हाय रे, हाय रे। शङ्कर, हेर न।
फाइनल्ली हामी नमस्ते होटेल कोरी आइपुग्यो। तासादेखि यहाँसम्म ठ्याक्कै 7 घन्टामा हाम्रो हिँडाइमा। भ्यू एकदम दामी, साह्रै रमाइलो भ्यू।
अहिले चाहिँ होइन, अघि चाहिँ हुस्सु नलागेको बेलामा।
अब यो हुस्सु हटेपछि त ओ my God.
बाट बिहानको 8 बजे ओह्रालो लाग्यौँ टासातर्फ। कति घन्टा लाग्छ हेरौँ। तर वेदर एकदम खुलेको थियो, फेरि एकछिनमा सबै ड्याममै कुहिरो आएर यस्तो भएको छ।
Look at this fog.
Welcome to Trekkers Lodge, Tasa.
Tasa. के के हो भन्नु नि त? हामी कोरीबाट फर्किँदै अहिले टासा आइपुग्यो। टासाबाट एकछिन रेस्ट गरेर खाजा खाएर हामी फेरि सिक्लेसको यात्रामा हिँडेको हिँडै।
Trekker Lodge,
हामी कति घन्टा आइपुग्यौँ यहाँ?
3, 4.5 भनौँ।
4 घन्टा आइपुग्यो। अब कति हामी जानलाई चाहिँ हामीलाई 7 घन्टा लागेको थियो, तर हामीलाई अहिले 4 घन्टा लाग्यो फर्किनलाई। अब यहाँबाट कति घन्टा लाग्छ सिक्लेस जान हेरौँ। हामी सिक्लेसको यात्रामा।
थकित हो, टायर्ड।
टायर्ड। कोरीबाट करिब 10 घन्टाको हिँडाइपछि हामी बस्ने होटेल ब्रेक नमस्ते गेस्ट हाउस आइपुग्यो है। हामी बस्ने होटेल। ट्रेकको हाम्रो पाँचौँ दिन, हामी काठमाडौँ फर्किँदैछौँ। अब अहिले बिहानको 8 बजे ट्याक्कै हामीलाई जिपले कुरिरहेको छ तल, दिदीले बुक गरिदिनु भएको होटेलको दिदीले। हामी तलदेखि माथिसम्म नै नमस्तेमै बस्यौँ। अहिले पनि हामी नमस्तेमै बसेर सिक्लेसमा फर्किँदैछौँ।
ल, see you next time.
See you next time. दिदी, सरी।
होइन, केही छैन गर्नु।